नमस्कार है, म भरत तिरुवा, गोर्खा एकता चालक महासङ्घको जेनरल सेक्रेटरी र मसँग हुनुहुन्छ मिस्टर सागर राई है, प्रेसिडेन्ट हाम्रो संस्थाको है। र विशेष गरी आज हामी सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि त्यसरी नै हामीले पनि सामाजिक सञ्जालबाट नै सुन्नमा आयो है, एउटा नहुनुपर्ने घटना भएको छ है, र जुन चाहिँले गर्दाखेरि चाहिँ हामीले अलिकति बोल्नै पर्ने बाध्यता भएर हामी बोल्दैछौँ। र घटना चाहिँ क्रम चाहिँ कस्तो थियो भन्दाखेरि हिजो अस्तिको दिन हामीले हिजो नै चाल पाउन आएको है, र नथुला जाँदै गरेको सिक्किमको गाडीहरू है, एसके गाडीहरू जति पनि नथुला जाँदै थियो है, लग्जरी गाडी सबै गाडी, त्यहाँ जाँदाखेरि चाहिँ अचानक एउटा ड्राइभर है, तपाईँहरूलाई म ड्राइभरै भन्छु, एउटा चालकले चाहिँ ओभरटेक गरेछ गाडी है। ओभरटेक गर्दाखेरि नो डाउट एकदमै त्यसरी त्यो कन्भोयमा बसेको बेलामा, जामको बेलामा ओभरटेक गर्नु राम्रो होइन है। र ऊ ओभरटेक गरेर जाँदाखेरि त्यहाँ छेउको ड्राइभरले चाहिँ ओभरटेक गरेर तिमी किन जाँदैछौ भन्दाखेरि चाहिँ उनीहरू बिचमा अलिकति हिट अफ the मोमेन्टमा डिस्कसहरू भयो, के भयो है। र उसले त्यो ड्राइभरले केही कारण बतायो, ओभरटेक गएको चाहिँ पेसेन्जरले जाउँ भनेको थियो, हामीलाई ओभरटेक गर भन्यो भन्ने स्टाइलले भनेछ है। तर पेसेन्जरले कोही म स्पेसल कोही हो भन्ने खालको भन्यो होला। र त्यो भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो अर्को चालक छ, ऊ चालकले चाहिँ अलिकति मनमा राखेर हामीले किन गरेको भन्दाखेरि चाहिँ ऊ चालक चाहिँ उत्रेर गएर चाहिँ त्यो गेस्टलाई सोध्छु उसले चाहिँ किन ओभरटेक गर्नु लाग्यो भनेर चाहिँ उसले भिडियो गर्नु खोजेको रहेछ। त्यो भिडियो गर्नु खोज्दाखेरि चाहिँ हाम्रो जो चालक थियो, जसले चाहिँ ओभरटेक गरेको थियो, उसले चाहिँ त्यो मोबाइल खोज्नु खोसेछ है, खोज्नु खोज्यो। त्यो खोज्दाखेरि त्यो राम्रो होइन, एकदमै त्यसरी खोज्नु राम्रो होइन, त्यो के कारण थियो है। र यस्तो खालको घटना भइबस्छ अब यो ड्राइभरहरूको बिचमा, यो हिट अफ the मोमेन्टमा है, कोही बेला मिसअन्डरस्ट्यान्ड हुन्छ र उनीहरूको वहीँ पनि मिलेछ। यहाँसम्म हामीलाई यो घटनामा केही पनि त्यस्तो आपत्ति पनि छैन, यो भइबस्ने हो, त्यसमा हाम्रो कुनै एउटा इस्यु पनि केही पनि छैन। तर त्यो बादमा जुन चाहिँ भिडियो आयो, त्यो भिडियोमा चाहिँ के आयो भन्दाखेरि उहाँ चालक चाहिँ जब नथुला आइदर छाङ्गु पुग्दाखेरि चाहिँ उहाँलाई अलिक चित्त नबुझ्दा चाहिँ उहाँले त्यो भिडियो देखाएर चाहिँ हेर न यो चालकले यसो गर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ चालक उसको साथी थियो होला, उसले चाहिँ भनेछ कि यो त कालिम्पोङको ड्राइभर पो हो त भन्दाखेरि त्यहाँदेखि चाहिँ यहाँनिर के क्रम आयो भन्दाखेरि जब सुन्यो त्यो मान्छेले कि यो ड्राइभर चाहिँ कालिम्पोङको रहेछ भन्दाखेरि उसको जुन चाहिँ स्टाइलले त्यहाँदेखि उसको भाव निक्ल्यो, जुन स्टाइलले उसले आफ्नो एक्सप्रेसन गर्नु थाल्यो कुरा है, त्यहाँदेखि उसको एकदमै डिफ्रेन्ट भएर गयो। कस्तो खालको डिफ्रेन्स भएर गयो भन्दाखेरि चाहिँ हामी चाहिँ हेर्नुहोस् दार्जिलिङमा, हामी दार्जिलिङ कालिम्पोङको जति पनि चालकहरू छौँ, मानिसहरू छौँ, हामीले कहिले पनि सिक्किमलाई बाहिर सम्झिँदैनौँ। हामी सिक्किम टाढोको हो, बाहिरको हो भन्ने शब्द युज गर्दैनौँ। हामी स्वयंले त्यस्तो नसोचेको कारणले उहाँको त्यस्तो शब्द सुन्दाखेरि चाहिँ तपाईँहरूलाई पर्टिकुलरली नाम भन्नुपर्दाखेरि के अरे उहाँको नाम
सरोज तिम्सिना। सरोज तिम्सिना।
सरस तिम्सिना उहाँ हुनुहुँदो रहेछ है। उहाँले चाहिँ यो कुरालाई चाहिँ सामाजिक सञ्जालमा लिएर चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उहाँ भन्नुहुन्छ भोइस अफ चालकको कोही हुनुहुन्छ होला है, उहाँ अब पोलिटिकल्ली हो कि के हो we don't know, तर उहाँले जुन चाहिँ फेसबुकमा आएर भन्नुभएको छ कि उहाँले जति बेला कालिम्पोङको भन्ने चाल पाउने बित्तिकै उहाँको एउटा एटिट्युडै चेन्ज भएर आएको छ त्यहाँ क्या।
भोइस चालक।
त्यहाँदेखि उसले भन्नु थालेको छ कि ऊ फर्केर आएर त्यो ड्राइभरलाई सिधै सोधेको छ उसले, अब उसको उनीहरूको के रुल्स छ, के रेगुलेसन छ त्यो अर्कै कुरामा आउँछ, तर उसले सिधै भन्नु थालेको छ त्यहाँनिर तिम्रो खै तिमीलाई कसले अथोराइज दियो के भनेर सोधेको छ। त्यहाँदेखि चाहिँ उनीहरूले भन्नु थालेको छ कि यो बाहिरकोहरू आएर हामीलाई हेप्यो, दादागिरी देखाउँदैछ बाहिरकोहरू आएर, यिनीहरूले हामीलाई धलिमिली गर्यो भन्नु थालेको छ। यहाँदेखि चाहिँ हामीलाई अलिकति आपत्ति लागेको कुरा हो। हेर्नुहोस् अब तपाईँहरूको रुल्समा के छ, लग्जरी कुदाउँछ कुदाउँदैन त्यो हामीलाई थाहा छैन, तर हामीलाई जहाँसम्म जन्नुमा आएको छ है, तपाईँहरूको गएर उता सरकारी नोकरीहरू खोसेको छैन, उता गएर उसले गरी खाँदैछ, धेरै पहिलादेखि काम गर्नेहरू पनि छ। तपाईँहरूको त्यहाँ के रुल्सहरू बनेको छन् त्यो तपाईँहरूको नै कुरा हो। र हामीलाई जहाँसम्म थाहा छ तपाईँहरूले जुन चाहिँ गभर्मेन्ट पाउनु भएको छ, जुन चाहिँ तपाईँको गभर्नेन्स छ, तपाईँहरूको एकदमै राम्रो गभर्नेन्स पनि छ र यो कुरालाई तपाईँहरूले एकदम सेपरेटली गएर तपाईँहरूले भित्रै मिलाएको भए पनि हुन्थ्यो। तर तपाईँहरूले जति बेला सामाजिक सञ्जालमा आउनुभयो नि, तपाईँहरूको वाट्सएप ग्रुपको त्यो सिक्किममा जति पनि भएको छ त्यो भोइसहरू पनि हाम्रोमा आइपुगेको छ। त्यसमा तपाईँहरूले कस्तो कस्तो कुराहरू युज गर्नुभएको छ। दार्जिलिङ कालिम्पोङको आएर सिक्किममा धलिमली गरिसक्यो, अब तपाईँहरू जोगिनुपर्छ अरे, यिनीहरूलाई कुटेर खेद्नुपर्छ, यिनीहरूले हामीलाई खत्तम पारिसक्यो, यिनीहरूले लुटिसक्यो। के हामी दार्जिलिङ कालिम्पोङको चाहिँ सिक्किममा लुट्नु गएको छौँ? दुःख गरेर मेहनतले पो खाएर गर्नु गएको त, जो हाम्रो अधिकार पनि हो। तपाईँहरूको रुल्समा केही पनि छ होला, तर उहाँको यस्तो खालको बयानले गर्दाखेरि त अरू पनि त नन लग्जरी कुदाउने छ होला, त्यहाँनिर अरू काम गर्नेहरू पनि छ होला। यस्तो खालको उसको कुराले गर्दाखेरि, यस्तो खालको नेरेटिभले गर्दाखेरि त त्यो जति पनि हाम्रो दार्जिलिङकोहरू गएर उता काम गर्दैछ उनीहरूलाई त उहाँ त भय हुन्छ नि त, डर हुन्छ नि त कि उनीहरूको आवेशमा आएर उनीहरूलाई हेप्नु थाल्ला, कुट्नु थाल्ला। त्यति बेला चाहिँ को रेस्पोन्सिबिलिटी हुन्छ? त्यति बेला त जसले सामाजिक सञ्जालमा यस्तो कुरा गर्दैछ ऊ रेस्पोन्सिबिलिटी हुनुपर्छ, जसको नाम मैले भने सरोज तिम्सिना, उहाँ त रेस्पोन्सिबिलिटी हुनुपर्छ। उहाँले यस्तो खालको बयान दिइहाल्नुहुन्थेन नि त। यो चाहिँ हामीलाई मन दुखेको कुरा हो नि त। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले आफूले आफूलाई भिक्टिम नबनाउनुहोस् न। तपाईँहरू यस्तो राम्रो स्टेटमा बसिरहनु भएको छ, वेल डेभलप स्टेट छ, वेल गभर्नेन्स भएको छ, तपाईँहरूसँग राम्रो सरकार छ। यस्तो सरकारमा तपाईँहरू सेक्योर भएको बेलामा तपाईँहरू यी छिमेकी राज्य दार्जिलिङसँग डराएर किन आफूलाई भिक्टिम बनाएको? हामी कतापि तपाईँहरूकोमा आएर तपाईँहरूको नोकरी खोज्दैनौँ, तपाईँहरूलाई लथालिङ्गै बनाउँदैन, कतापि गर्दैन। बरु परेको बेलामा सपोर्ट गरौँला, तर तपाईँहरूको हक छिन्ने चाहिँ हामी त्यस्तो खालको छैन। तपाईँहरूले हामीलाई थाहा छ त, अहिले हामी आफ्नै अधिकारको लागि लडिहिँड्दैछौँ।
हामीलाई कहाँ तपाईँहरूसँग सिक्किमसँग केही छ र? तपाईँ हाम्रो त एउटा रिलेसन छ, हामी त्यहाँ जान्छौँ आउँछौँ, एक दुईजना गएर उता काम गरेर खाला। सिक्किमको पनि धेरैजना बाहिर गएर काम गरेर खान्छ, उनीहरूको आफ्नो एबिलिटी क्षमताले खाँदैछ। जति बेला उनीहरूलाई काम गरेको जग्गामा नि कसैले आएर जा तँ तेरै जग्गामा गएर खा, तैँले हामीलाई लुट्दैछस् भने त्यो जग्गामा भने नि त्यति बेला उनीहरूलाई फिल हुन्छ कस्तो हुन्छ भनेर। हामी आफ्नै गरी खाँदैछौँ, नो डाउट हाम्रो ड्राइभर चालकहरू छ होला उता धेरै गरेर खाने, तपाईँहरूको केही प्रबन्ध छ भने राम्रोसँग गर्नुहोस्। तर यसरी फेसबुकमा आएर धम्की दिएर यो त अलिकति राम्रो भएन नि त। यसले त एउटा तपाईँहरूले नेरेटिभ गरिदिनु भयो नि त कि त्यहाँ चाहिँ दार्जिलिङको चालकहरू आएर यहाँ धलिमली गर्दैछ, यिनीहरू राम्रो छैन, त्यस्तो खालके कुराहरू चाहिँ सामाजिक सञ्जालमा नभन्नुहोस् न। फेरि पनि भन्दैछु त, तपाईँहरूले यो त्यहीँनिर यो सामाजिक सञ्जालमा नहाली तपाईँहरू आफै मिलेर तपाईँहरूको गुड गभर्नेन्स छ त्यहाँनिर मजाले मिलाएको भइहाल्थ्यो त। तर सामाजिक सञ्जालमा आउनु मतलब तपाईँहरूले त बदनाम गरेको नि त हामीलाई, जसको चाहिँ हामी घोर विरोध गर्छौँ नि त। तपाईँहरूसँग हाम्रो लगडा झगडा गर्ने, तपाईँहरूसँग डिस्कस गर्ने, लडाइँ गर्ने केही पनि होइन। यो हामीलाई चित्तमा नबुझेको कुरा तपाईँहरूप्रति राखेको खालि हो। तपाईँहरूलाई नम्र निवेदन पनि गर्दछौँ, हेर्नुहोस् यो सानसानो कुराहरू कोही बेला हिट अफ the मोमेन्टमा के के भएको कुराहरूलाई गएर यसरी के भन्नु पोलिटिकलाइज पनि होइन, एउटा यताको बाहिरको त्यो कुनै काका आएर हेप्यो सेप्यो भनेर यसलाई ठुलो इस्यु बनाएर त्यस्तो खालको नगर्नुहोस्। र कुनै पनि अरूले गरी खाँदै गरेको कुरालाई ल्याएर सबैलाई मोलेर यिनीहरूले सकायो भनेर बदनाम गर्ने काम चाहिँ नगरिदिनुहोस्। यो चाहिँ तपाईँहरूलाई हाम्रो नम्र निवेदन हो र हामी चाहिँ यही नै भन्न चाहन्छौँ। ल मेरो प्रेसिडेन्टले पनि एक दुई कुरा राख्नुहुन्छ भने राख्नुहोस्।
हाम्रो महासचिव भरत साथीले जुन कुरा राख्नुभयो त्यो अति नै गम्भीर र संवेदनशील विषय हो। त्यो नहुनुपर्ने घटना थियो छाङ्गुमा, होइन। स्पटमा हामी पनि थिएनौँ, के भयो, कसो भयो, कसरी भनाभरी भयो, किन भिडियो गर्यो, अनि भिडियो गर्दाखेरि त्यो हाम्रो चालकले किन फोन खोज्नु बाध्य भयो भन्दाखेरि जसले भिडियो बनायो त्यो नगर्नुपर्ने हो। किनभने अहिले सोसियल मिडियाको जमानामा जसले पनि स्मार्टफोन बोकेर भिडियो गर्न सक्छ, तर भिडियो गरी माग्ने व्यक्ति जो एकजना कालिम्पोङको भाइ रहेछ सायद अहिले सुन्दाखेरि सामाजिक सञ्जालबाट सुन्दाखेरि अमन शर्मा भन्ने भाइ, उहाँको पनि एउटा फ्यामिली छ, उसको पनि एउटा छोराछोरी छ, छोरा छ, छोरी छ, आमा बाउ छ, सासू ससुरा होला। उहाँलाई पनि कतै न कतै असुरक्षित फिल हुन्छ, किनभने मेरो छोरा सिक्किममा गरेर खाँदैछ, आज सिक्किममै मेरो छोरा असुरक्षित छ भने यो त भएन। किनभने हामी त हेर्नुहोस् है, सर्वप्रथम हामी त भारतको नागरिक हौँ। भारतको नागरिक भएपछि हामीले कुनै पनि राज्यमा गएर गरी खाने मौलिक अधिकार छ। सिक्किम त हाम्रो छिमेकी राज्य हो। तपाईँको सरकारको आफ्नो आफ्नो नियम होला, कानुन होला, त्यो हामी बुझ्दैनौँ। तर अब जुन प्रकारले सरोज तिम्सिनाले जुन एउटा भिडियो बनाएर भाइरल गर्नुभयो नि, त्यो चाहिँ अति दुर्भाग्यपूर्ण कुरो हो। यसले पछि गएर ठुलो इस्यु हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने हेर्नुहोस् है, सिक्किम गान्तोकको ड्राइभर चालक दाजुभाइहरूसँग दार्जिलिङको चालक दाजुभाइहरूको एउटा सुमधुर सम्बन्ध छ, त्यो चाहिँ यथावत रहोस् भन्ने हामी चाहन्छौँ। धेरैभन्दा धेरै चालक दाजुभाइहरू गान्तोकमा गएर not only Darjeeling Kalimpong, डुवर्सको पनि छ, मिरिकको पनि छ, अनि तराईको पनि होला सायद चालक दाजुभाइहरू सिक्किममा गएर हामीले आफ्नो परिवार गुजारा गर्ने काम गरिरहेको छौँ। यसलाई कतै न कतै भविष्यमा गएर नराम्रो धक्का लाग्न सक्छ भन्ने हामीलाई गोर्खा एकता चालक महासङ्घ लागेर कतिवटा कुरो वाट्सएप हामीलाई आएको छ, भोइस मेसेजहरू आएको छ कि हाम्रो बाहिरको बङ्गालको ड्राइभरहरूलाई लात्तै लात्तै दिएर खेदौँ, मुखै मुखमा दिनु नि, योलाई त खेद्नुपर्छ यहाँबाट भन्ने कुरो जुन प्रकारले तपाईँले भोइस मेसेजमा छोड्नु भएको छ नि, म नामै तोकेर यहाँबाट भन्न चाहन्छु हाम्रो सरोज तिम्सिनाज्यूलाई, तपाईँ एकजना भोइस अफ चालक सिक्किमको एकजना प्रेसिडेन्ट हुनसक्छ सायद, त्यो सङ्गठन रेजिस्टर्ड छ कि छैन त्यो हामीलाई याद छैन, हामीलाई सरकार पनि छैन। तर एउटा प्रेसिडेन्ट भएपछि, एउटा ओहदामा बसेपछि तपाईँको एउटा दायित्व बन्छ कि सम्पूर्ण चालक दाजुभाइहरूलाई एकत्रित पारेर मिलजुल गरेर हामी एउटै लाइनमा कुद्नुपर्छ भन्ने एउटा दायित्व बन्छ। किनभने म पनि एउटा प्रेसिडेन्ट हो, मैले अहिलेसम्म मेरो कुनै रेकर्ड छैन कि मैले कुनै कहीँ पनि गएर भिडियो बनाएको छु अथवा भिडियो भाइरल गरेको छु, कुनै पनि रेकर्ड छैन। त्यस्तै तपाईँले पनि एउटा बनाउन सक्नुपर्छ। र हाम्रा जति पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि तराई डुवर्सको चालक दाजुभाइ सिक्किममा गएर हाम्रो गाडी चलाएर परिवार धान्ने काम गरिरहेको छ। भविष्यमा तिनीहरूलाई कुनै पनि दुर्घटना घटे अथवा नराम्रो व्यवहार गरे, नराम्रो दुर्घटना घटे, यसको पूर्ण जिम्मेवार हाम्रो सरोज तिम्सिनाज्यूले लिएको हुनुपर्छ। Thank you.